सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कमर्सियल ब्याङ्क 27 वटा रहेछ नेपालमा अहिले अप्रुभल पाएको, दिएको। डेभलपमेन्ट ब्याङ्क रहेछ, फाइनेन्स रहेछ, माइक्रो फाइनेन्स रहेछ र सहकारी रहेछ, कोअपरेटिभ रहेछ है। अब यहाँ हो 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 हो। ल, अनि अर्को छ डेभलपमेन्ट ब्याङ्क, कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, माछापुच्छ्रे चाहिँ कमर्सियल हो। कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ के हो त? गभर्मेन्टको 50% सेयर छ, 50% जनताको सेयरबाट चलेको ब्याङ्क हो त्यो कुरा। नेपाल ब्याङ्क लिमिटेड चाहिँ कम्प्लिटली गभर्मेन्टको ब्याङ्क हो। ल, हामीले कतिवटा ब्याङ्कको नाम भन्यौँ सबै।
ब्याङ्कको सबै डेभलपमेन्ट भनेर भनेकै हुन्छ।
लेखेको हुन्छ। डेभलपमेन्टै लेख्नुपर्छ। डेभलप हो, ग्लोबल ब्याङ्क र आइएमई ब्याङ्क मिलेर अहिले ग्लोबल आइएमई ब्याङ्क भएको छ।
म्याम, हजुरले अघि नै भनिसक्यो।
भनिसकेँ। हामीले 27वटा ब्याङ्कको नाम लियो त अहिले। 27वटा कमर्सियल ब्याङ्क रहेछ नेपालमा।
27।
है, 27। अब डेभलपमेन्ट ब्याङ्कमा ज्योति विकास ब्याङ्क छ एउटा। मैले यता मेरो वरिपरिको सम्झिरहेको छु। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क छ, गरिमा विकास ब्याङ्क छ, तिनास विकास ब्याङ्क छ, अनि त्यसपछि अर्को के ब्याङ्क त्यहाँ भक्तपुरमा डेभलपमेन्ट ब्याङ्क छ नजिकै किताछेमा। अब यसरी डेभलपमेन्ट ब्याङ्कहरू पनि तिनीहरूले पनि आफ्नो ब्रान्चहरू राखेको हुन्छ, सेन्ट्रल अफिस राखेको हुन्छ र
म्याम, कमर्सियल ब्याङ्कका 27वटा छ नेपालमा, अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ कतिवटा छ?
त्यो चाहिँ थाहा छैन मलाई कतिवटा छ भनेर। कमर्सियल ब्याङ्क 27वटा नाम मात्रै हो, ब्रान्चहरू त धेरै छ। जस्तै एभरेस्ट ब्याङ्कको ब्रान्चहरू कता कता छ होइन, लक्ष्मी ब्याङ्कको ब्रान्चहरू कता कता छ, हेड अफिस हेड क्वार्टर हात्तीसारमा हो लक्ष्मी ब्याङ्कको, यहाँ भाटभटेनीमा छ, त्यहाँ भक्तपुरमा छ होइन, त्यहाँ सुकेधारामा छ, यसरी डिफ्रेन्ट ठाउँहरूमा हुन्छ। त्यो ठाउँको कुरा गरेको, can run the branches, open the branches.
Okay ma'am.
राष्ट्र ब्याङ्क होइन, वाणिज्य ब्याङ्कको सिंहदरबारमा। राष्ट्र ब्याङ्कको त न्यु नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क नभन न, नेपाल राष्ट्र ब्याङ्क त सेन्ट्रल अफिस भइहाल्यो नि। नेपाल राष्ट्र ब्याङ्क त यहाँ बालुवाटारमा छ, मेरो घरको छेउमा, मेरो छिमेकी हो, यहीँबाट देखिन्छ घरबाट।
Citizen bank.
Citizen bank, citizen ब्याङ्कको हेडक्वार्टर यहाँ के अरे नागपोखरी जय नेपाल हलनेरि छ। ल, हेड अफिस थाहा छैन एनआइसी एसियाको हेड अफिस चाहिँ, एनआइसी एसियाको हेड। अनि अर्को प्राइम ब्याङ्क पनि छ, प्राइम ब्याङ्कको नाम बिर्सिरा। अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ होइन। प्राइम एनआइसी एसियाको यता कमलादीतिर हो कि, so far I don't know. Some bank Bagbazar. ल, यसरी हामीले के गर्यौँ त, टाइप्स अफ ब्याङ्क र ब्याङ्कको कामहरू आज हामीले सबै पढेर सिद्धायौँ होइन। ब्याङ्कको काम यो, ब्याङ्कले के गर्छ, फाइदा कसरी लिन्छ, लोन प्रोभाइड गर्छ। जस्तै हाम्रो पैसा राख्यो ब्याङ्कमा भने म्याक्सिमम् हामीले 4, 5, 6 पर्सेन्टेजसम्म, अनि फिक्स डिपोजिटमा राख्यो भने 9 पर्सेन्टेजसम्म उसले हामीलाई इन्ट्रेस्ट दिन्छ हाम्रो पैसाको। तर यदि हामीले पैसा लोन लिनु परेको छ भने उसले 12-13% हामीसँग इन्ट्रेस्ट माग्छ। यसरी उसले फाइदा 3 महिना राख्ने गर्छ। अहिले हाइएस्ट 9.25 कि 8.25 कति दिएको छ सबै ब्याङ्कहरूले। गभर्मेन्टले उनीहरूलाई अस्ति नै 13 पर्सेन्टेजसम्म दिएको थियो कोरोनाभन्दा अगाडि। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यति धेरै इन्ट्रेस्ट दिन पाउँदैन, किनभने त्यो त जति धेरै ब्याङ्कले इन्ट्रेस्ट दियो मान्छेले के गर्छ, पैसा चाहिँ काम गर्दैन। पैसा हुने मान्छेहरूले केही काम पनि नगर्ने, पैसा ब्याङ्कमा राख्ने, त्यसको ब्याज मात्रै खाने गर्छ होइन, एक्टिभिटिजहरू गर्दैन। त्यो भएको भएर गभर्मेन्टले घटाइदियो, यति भन्दा दिन पाउँदैनस्। कुनै माछापुच्छ्रे ब्याङ्कले गोल्ड कोइन, सिल्भर कोइन के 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 दिएको थियो, यस्तो दिन पाउँदैनस्, के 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 भनेर पोलिसी निकालेर गभर्मेन्टले, सेन्ट्रल ब्याङ्कले रोकिदियो। ल, अब यसमा केही सोध्नु छ?
म्याम, हजुरले क्या अघि सेन्ट्रल ब्याङ्क चाहिँ that is related to government mainly and make policies, rules and regulation to control.
Control other bank, financial institutions of a country. जस्तै मैले अहिले भने नि मन्जिला, कुनै ब्याङ्कहरूले 13%सम्म लोन के अरे इन्ट्रेस्ट दिँदाखेरि मान्छेहरूले के गर्ने भयो, म 1 लाख रुपियाँ राख्यो भने, 10 लाख रुपियाँ राखेको भने त उसको 1,30,000 त वर्षको ब्याज आउने भयो नि त। अनि उसले केही नगर्ने भयो, बुझेनौ? अनि ब्याङ्कले त्यो इन्ट्रेस्ट घटाइदियो, प्लान बनायो, पोलिसी बनायो सेन्ट्रल ब्याङ्कले। Medicity Bank is the first one. सृजना भइरहेछ। यो types of bank do in Nepal र टाइप्स अफ ब्याङ्क भएको 3 मिनट बाँकी छ। अघि भने पनि मैले, some major function that banks perform in the modern world are accepting deposit. Bank accept money from people in the form of current deposit, saving deposit, fixed deposit and so on. हेर है त, अब तिमीहरूले ब्याङ्कमा गयो भने बचत खाता खोल्नु पर्यो, सेभिङ डिपोजिट, यो चाहिँ फिक्स्ड खोल्नु पर्यो। Bank also provide loan, advancing loan. हो, फिक्सबाट निकाल्नु मिल्दैन, फिक्स त सर्टेन टाइम भएपछि मात्रै निकाल्न मिल्छ। त्यो फिक्स डिपोजिटको पैसामा इन्ट्रेस्ट पनि बढी आउँछ र फिक्स डिपोजिटको पैसा चाहिँ ब्याङ्कहरूले जस्तै हामी जस्तै पाँच पाँचजनाको 10 10जनाको 10-10 लाख रुपियाँ फिक्स डिपोजिटमा राखेको छ भने त्यो पैसाबाट उसले के गर्छ त, काहीँ लगानी गर्छ कि ब्याङ्कले, अब माग्दैन बिचमा भनेर, उनीहरूको पोलिसी हो त्यो। कुरा बुझेको बुझेनौ? अब हेर, एडभान्सिङ लोन, एटेन्डेन्स दिनु पर्यो नि।
Yes, ma'am.
अनि त्यसपछिबाट हे भगवान्, ल एटेन्डेन्स गर।
Okay, ma'am.